शेरोफेरो अनलाइन टिभी हेरेर बस्नुहुने तपाई सम्पूर्णमा म केशर रावतको नमस्कार। आज पनि एउटा भिडियो लिएर आएका छौँ, अन्तिमसम्म हेर्न नभुल्नु।
यति बेला हेर्दै हुनुहुन्छ शेरोफेरो अनलाइन टिभी। विभिन्न खालेका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल लाइक, शेर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु।
सगरमाथा संसारको सबैभन्दा अग्लो चुचुरा हो। यसको उचाइ समुद्री सतहमा 8848 मिटर 29,028 फिट छ। सगरमाथा नेपालको सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामु गाउँपालिकामा पर्छ। तिब्बती भाषामा यसको नाम चेमोलुङमा हो। विशेष गरी थुलुङ राई स्थानीयवासीहरू सगरमाथालाई चेमोलुङ भन्दछन्। सगरमाथालाई सन् 1865मा British surveyor colonel Sir George एभरेस्टको नाममा माउन्ट एभरेस्ट नामाकरण गरिएको थियो। पछि सन् 1956 विक्रमसम्वत 2012मा इतिहास शिरोमणि बाबुराम आचार्यले यसको नाम सगरमाथा राखेका हुन्। साथै उनले सगरमाथाको नेपाली नाम झ्यालोमोङलो पनि लेखेका छन्। यसलाई कतै कतै देवढुङ्गा पनि भन्ने गरेको पाइन्छ। सगरमाथा शिखरमा सर्वप्रथम सन् 1553 मे 29 तारिकको दिन बिहान 11:15 नेपालको तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले पाइला राखेका थिए। सन् 1952को ग्रीष्म ऋतुमा स्विस नागरिकलाई सगरमाथा आरोहण गर्ने स्वीकृति दिएपछि सन् 1953 सम्ममा बेलायती नागरिकलाई सफल आरोहणको लागि अन्तिम मौका दिएको थियो। सन् 1954मा फ्रेन्च नागरिकलाई र सन् 1955मा स्विस नागरिकलाई आरोहण अनुमति दिएको थियो। बेलायती हिमालय समितिले उच्च पहाड एवं हिमाल चढाइमा कीर्तिमान प्राप्त गरेको एक सेना अधिकृत जोहन हन्टलाई समूह नेताको टिम लिडर रूपमा नियुक्त गरेको थियो। उनले नेतृत्व गरेको समूहले सन् 1936मा सगरमाथाको साहसिक यात्रामा सफलता हासिल गर्न सकेन। हन्टको समूह ठूलो थियो। सिप्टनको साथमा सन् 1952मा चढाएको मानिसहरू पनि त्यहाँ समावेश भएका थिए। उक्त समूहमा George Batt, Tom Brading, Charles Alf Gregory, Edmund Hillary, George Lamb, Michael Ward, Tim Doctor, Michael Westmacott, Charles Wiley समावेश भएका थिए। त्यसैबेला जेम्स मोरिसले पत्रिकाको लागि समाचार लेख्ने र टम स्टुवर्ट त्यस कार्यको फोटो खिच्ने कार्य गरेका थिए। तेजिङलाई शेर्पाहरूको सरदार भई आरोहण समूहमा समावेश हुन निमन्त्रणा गरिएको थियो। त्यस साहसिक यात्रामा क्रममा आधार शिविरदेखि लोहोसेको मोहडासम्म पंक्तिबद्ध रूपमा शिविर स्थापना गरिएको थियो। उक्त यात्रामा दुई प्रकारका अक्सिजन उपकरणहरू प्रयोगमा ल्याइएका थिए। मे 26मा बिहान 7 बजे वार्डलो र इभान्स दुवैजना हन्ट एवं नामग्याल शेर्पाको साथमा खुचङबाट शिविरतर्फ प्रस्थान गरे। बोर्डले र इभान्सले सुरुमा राम्रो प्रगति गरे पनि हिउँ र अक्सिजन सेटको कारण आरोहणमा ढिलाइ भयो। अन्तमा उनीहरूको प्रयास सफल भएन र तल झरे। 18 मेको दिन हिलारी र तेजिङ लेम्बो एवं आङ निमाको सहयोगमा नबु शिविरमा पुगे। मे 15को बिहान 6:30मा हिलारी र तेजिङ माथि चढ्न सुरु गरे। दक्षिणी चुचुरोमा पुग्नुभन्दा अगाडि हिमपातको कारण यात्रामा अवरोध आयो। यो अवस्थामा हिलारी त्रसित भए। एकातिर माथिबाट हिउँको पहिरो आई ज्यान जाने स्थिति थियो, अर्कोतिर सगरमाथा शिखरमा पुग्ने एकमात्र मौका गुमाउन नहुने अवस्था थियो। उनीहरू बिहान 9 बजे भिरालो चढेर दक्षिणी टाकुरामा पुगिसकेका थिए। अन्तिम पूर्वधार चढ्न कठिन देखिन्थ्यो, तर पनि उनीहरू धैर्यको साथ अगाडि बढे। यो नै अहिलेको प्रसिद्ध हिलारीको जटिल खुट्किलो थियो। त्यसपछि तेजिङ र हिलारी सजिलैसँग शिखरमा पुगे। केही बेरको आरामपछि बधाईको आदानप्रदान भयो। तेन्जिङबाट हिलारीले शिखरको फोटो लिएर मालोरी एवं इरभाइनको संकेतको लागि उत्तरतिर चिहाए।